यो कविता रहेको छ। मेरा आदरणीय मित्र हुनुहुन्छ अनन्त कुमार बस्नेत। उहाँको जन्मस्थान साबिक कागेल गाविस वडा नम्बर 2 सोलुखुम्बु हो। लेखन विधामा विशेष गरी छन्द कवितामा उहाँको उत्कृष्टता रहेको छ। प्रकाशित कृतिहरूमा उहाँले वसुधा, वसन्तीवाला, अभ्यर्चना, निर्झरी, गजल संग्रह किन्नरी लगायतका सृजनाहरूलाई प्रकाशित गर्नुभएको छ। एकैचोटि उहाँले लोकार्पण गर्नुभएका कृतिहरू उनीहरू। र हालको स्थायी बसोबास भने मध्यपुर ठिमी नगरपालिका वार्ड नम्बर 7 धुन्चे पाखा भक्तपुरमा रहनु भएको छ। त्यहाँ बसोबास गर्नुभएको छ। अत्यन्तै सुन्दर कविता लेख्नुहुन्छ आदरणीय अनन्त कुमार बस्नेतज्यू। उहाँले लेख्नुभएको यो रथोद्धता कवितालाई म यसरी वाचन गर्न लागिरहेको छु। क्रोध रोष मनका हटाउँदै, द्वेष दम्भ कपना घटाउँदै, प्रीतिका मधुर गीत गाइदे, जिन्दगी हरपल रमाइदे, भक्ति भाव सहसा जगाउँदै, चित्रबिम्ब विभुकै सजाउँदै, रामकृष्ण दिन रात सम्झिदे, जिन्दगी सुपथतर्फ लम्किदे। हर्षका मृदुलता समाउँदै, आपदा जलधिमा बगाउँदै, वायु झैँ भुवनमा त पन्पिदे, चन्द्र झैँ गगनमा त चम्किदे, शान्तिको नवदियो जलाउँदै, चित्तको खलमियो ढलाउँदै, सत्यका गहन मन्त्र घोलिदे, प्रेमले विमल शब्द बोलिदे, बाँसुरी धुन मिठो बजाउँदै, आसुरीपन सबै भगाउँदै, प्रेमको विपुल वृक्ष सारिदे, जिन्दगी ऋतु बसन्त पारिदे, जिन्दगी ऋतु बसन्त पारिदे। रथोद्धता अत्यन्तै सुन्दर शब्दहरूको संयोजन गर्नका लागि अनन्त कुमार बस्नेत ज्यादै सिपालु हुनुहुन्छ र उहाँले कवितामा जिन्दगीलाई अनुरोध भनेर वास्तवमा आफ्नै जिन्दगीलाई अनुरोध गर्नुभएको छ। हाम्रा मनमा विभिन्न कलुषित भावनाहरू रहेका हुन्छन् र ती कलुषित भावनाहरूले साथीहरू बीचमा वैमनस्यता ल्याउने अनि यसै गरी घरमा पनि अन्तर कलह जगाउने यी विविध विषयवस्तुहरू हुने गर्छन्। त्यसैले उहाँ त अत्यन्त विनयशील हुनुहुन्छ, तर पनि म भित्र पनि अझै रोषका भावनाहरू हुन सक्छन्, क्रोधका भावनाहरू हुन सक्छन्। त्यसैले ती सम्पूर्ण कुराहरूलाई घटाउँदै लगिदिनु पर्यो भनेर जिन्दगीसँग उहाँले अनुरोध गर्नुभएको छ। विशेष गरी भक्ति भावमा लाग्नका लागि उहाँले जिन्दगीसँग अनुरोध गर्नुभएको छ। अर्थात् विभुको चित्रलाई हृदयमा चाहिँ सजाउँदै राम र कृष्णमा प्रति उहाँले भक्तिभाव जगाउनु भएको छ। अत्यन्तै सुन्दर ढङ्गबाट शब्दहरूको संयोजन गर्दै उहाँले जति पनि आपतहरू रहेका छन्, विपदहरू रहेका छन्, त्यसलाई चाहिँ बगाउँदै एक किसिमले भन्ने हो भने यो जिन्दगी चन्द्रमा जस्तै, जसरी चन्द्रमा गगनमा चम्किरहेको हुन्छ त्यही ढङ्गले चाहिँ जिन्दगी चम्कियोस् भन्ने उहाँको एउटा मनोभावना रहेको छ। शान्ति प्रेमी भावना उहाँले पोख्नु भएको छ अथवा उहाँ शान्ति प्रेमी हुनुहुन्छ। यसैले शान्तिको नवदीप जलाउनका लागि चित्तलाई चाहिँ जुन मानिसमा जुन एउटा आसुरी प्रवृत्ति हुन्छ त्यो आसुरी प्रवृत्तिलाई ढलाउनका लागि विशेष उहाँले आग्रह गर्नुभएको छ। र कविता अत्यन्तै सुन्दर कविता रहेको छ र जिन्दगीलाई सधैँभरि वसन्त ऋतुको जस्तै हरियाली पूर्ण, मनोहरपूर्ण, आशा उमङ्ग र आह्लादपूर्ण बनाइदे भनेर जिन्दगीसँग उहाँले अनुरोध गर्नुभएको छ।